भगवान गौतम बुद्धले भन्नुभएको छ, तपाईले दुनियाँमा जे परिवर्तन देख्न चाहनुहुन्छ त्यो परिवर्तन पहिला आफूमा ल्याउनु पर्छ। यदि आफ्नो जीवनलाई साँच्चीकै बदल्नु छ, ती सबै चिजलाई पाउनु छ जसका बारेमा तपाई सपना देख्नुहुन्छ कि म एक दिन यस्तै बन्नेछु, म एक दिन यो किन्नेछु, म त्यो किन्नेछु। यस्ता सपनाहरूका लागि आजैबाट मेहनत गर्न सुरुवात गर्नुहोस् र ती सपना, चाहना र इच्छा पुरा गर्ने प्रयास गर्नुहोस्। नत्र भने सपनाहरू देख्न बन्द गर्नुहोस्, किनकि कुवाको फेदमा बस्ने भ्यागुताले सधैँ त्यसलाई छोडेर अग्लो स्थानमा जान पाए भनी सोच्छ मात्रै, तर कहिले पनि प्रयास गर्दैन र कुवाको भ्यागुतो कुवामै रहन्छ। यसैले सिर्फ सोच्नु मात्र हुन्छ, सिर्फ चाहना मात्र राख्नुहुन्छ र सपना मात्र देख्नुहुन्छ भने त्यो सपना सपना नै रहन्छ, कहिले पनि विपनामा परिवर्तन हुँदैन। दुनियाँमा कुनै पनि सपना यसै पुरा हुँदैनन्, मेहनतको आहुति दिनुपर्छ। तपाईले सोचेका हरेक कुरा तब मात्र पुरा हुन्छन् जब तपाई लक्ष्यको दुनियाँमा बाँच्नुहुन्छ र सङ्घर्षको दुनियाँमा बाँच्नुहुन्छ। इतिहासको पाना पल्टाएर हेर्नुहोस्, महान तिनै भएका छन्, सफल तिनै भएका छन् र धनी व्यक्ति तिनै बनेका छन् जसले आफ्ना चाहना, आफ्ना इच्छा र आफ्नो सोचलाई आफ्नो मेहनत, कर्म र सङ्घर्षमा उतारेका छन्। तपाई भविष्यमा कस्तो बन्न चाहनुहुन्छ, के चिज पाउन चाहनुहुन्छ, त्यसको लागि आजैबाट सुरुवात गर्नुहोस्। कहिले पनि नभन्नुहोस् कि म एक दिन त्यो काम गर्नेछु भनी, तपाईको त्यो दिन कहिले पनि आउँदैन। यसैले मेहनतलाई नटाल्नुहोस्। अहिलेको दुनियाँमा सर्वश्रेष्ठ जिनियस र मोस्ट रिचेस्ट पर्सनको नामले चिनिने इलोन मस्कको एक प्रसिद्ध भनाइ छ। उनी भन्छन्, म मेरो सम्पूर्ण तागतले काम गरेर 10 वर्षभित्र के के कुरा पाउन चाहन्छु र कस्तो बन्न चाहन्छु त्यसको एउटा योजना बनाउँछु र यसरी काम गर्न सुरुवात गर्छु कि त्यो कुरा 5 वर्षभित्र पाइयोस्। अब सुरुवात गर्नुहोस्। आफ्नो बिलिफ क्षमतालाई यस्तो बलियो बनाउनुहोस् कि संसारको जस्तोसुकै पावरफुल शक्ति लक्ष्यको अगाडि बाधाको रूपमा आए पनि तपाईको आत्मविश्वासलाई देखेर, तपाईको लक्ष्यलाई पाउने दृढतालाई देखेर भन्नुहोस्, यार यसलाई हराउन कठिन छ, अब पछाडि हट्नु नै ठिक हुन्छ। यदि कुनै पनि काममा महान बन्न, सफल बन्न सजिलो भइदिएको भए आज हरेक गल्ली गल्लीमा सफल र महान व्यक्ति भेटिन्थे होला। अरे सफल बन्न, महान बन्न कदापि पनि सजिलो छैन। तपाईलाई दिन रात एक गर्नुपर्छ। जस्तो सुकै कठिन परिस्थिति किन नहोस्, अडिग रहनुपर्छ। र सफल बन्न कदापि पनि असम्भव छैन। यदि असम्भव भइदिएको भए आज दुनियाँमा सफल व्यक्ति कोही पनि हुने थिएनन्। दुनियाँका हरेक सफल व्यक्तिको बायोग्राफी पढ्नुहोस्, किताब पढ्नुहोस्, जीवनी पढ्नुहोस्। उनीहरू सबै हामी तपाई जस्तै नै थिए। सुरुवातमै ट्यालेन्टेड, जिनियस र सफल थिएनन्। उनीहरू महान, जिनियस र सफल बने त सिर्फ आफ्नो सङ्घर्षले। यसैले कठिनाइसँग नडराई मेहनत गर्नुहोस्, एक दिन सफलता अवश्य प्राप्त हुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै पावरफुल भिडियोको लागि सब्सक्राइब गर्नुहोस्। यस्तै भिडियोको साथमा फेरि भेटौँला। हस्त धन्यवाद।